नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आजको लागि पहिलो कथा रहेको छ घोडा, कथाकार विमला तुम्खेवा। घरमा लोग्ने मान्छे छ भन्नु मात्रै, आठ भरोसा केही छैन। आएदेखि बजारको बजार। रिकुटेनीको चर्को स्वर घर बाहिरै निस्कियो। भगवती प्रसाद टुप्लुक्क देखा परे। हिर केजक रवा आएकमै रुकेटे पो हो र पेगा। दाजु सेवारो, जहिले तैले गाउँघर मात्र डुलिरहन्छ, के खोजेको हो तिम्रो भाइले, मैले बुझिन। रिकुटेनी जेठाजुसँग गुनासो पोख्न थालिन्। टेक्दै आएको घँगारूको लट्ठी भित्तामा ठड्याउँदै सिकुवामा ओछ्याएको राडीमा थचक्क बसे भगवती प्रसाद। आज प्याङ्सी खेत जोत्नु पर्ने, बिहानदेखिकै छैन, झन जोत्नु छ भनेर गोरुलाई घाँस खुवाएर टन्न छ। न त खेतला खोज्नु न बेलैमा आउँछ, के गर्न र दाजु, तिम्रो भाइसँग दिक्कै भइसके। भगवती प्रसाद सुर्ती सल्काउन थाले। हिउँद सुरु हुँदै गर्दा खुलेको मौसम, पारी म्याङलुङ बजार पनि छर्लङ्ग देखिएको छ। सुर्ती तानिसकेर ठुटो भुइँमा किचिमिची पार्दै भगवती प्रसाद बोले, सेक्खा पान चाहिँ खड्केले घोडा साट्ने भनेर आएको हो अयकमै, म दुःख गर्ने, तिम्रो भाइ चाहिँ घोडा साट्ने, आओस् मात्रै, जानेको छु मैले। भगवती प्रसाद केही नबोली भुइँमा निप्ने लागेको अघिको सुर्तीको ठुटाबाट निस्कँदै गरेको धुवालाई चुपचाप हेरिरहे। रिकुटेनी बोलिन्, अलिकति जाँड खाएर जाने? बनाउन त आएकमै, अनि किन चाहिँ साट्ने रे? अलिक तह लगाउन गाह्रो छ भन्दै थियो रिकुटेले। पहिला अलिक साह्रै थियो, अब त बानी भयो, हातमा आउँछ। तिम्रो भाइले साट्न खोजे पनि म साट्न दिन्न, बल्ल त अलिक फेरिँदै आएको छ। बुहारीकै तजबिज। यति भनेर डबका उठाए भगवती प्रसादले। अगेनामाथि कन्तीमा दुध उम्लिरहेछ। घरमा भर्खरै उज्याली गाईले बाछो पाएको छ। भैँसी, एक हल गोरु, 20-25वटा बाख्रा, भालु घोडा, कुखुरा, परेवा, खोरमा पनि ब्याउनै लागेको सुँगुर, बेतनिधि खयालबारी, बिस्तारी खेत सबै एक्लैले भ्याउनुपर्छ। बिहान झिसमिसेबाट राति 12 नबजे रिकुटेनीलाई सुतेको थाहै छैन। रिकुटे आएपछि भयभरको सबै बजार भ्याउँदा नभ्याउँदै फेरि जाने दिन आउँछ। ऊ आएपछि घरमा आउने जाने त्यत्तिकै। रिकुटेनीलाई लोग्ने कहिले आउँछ भन्दा पनि कहिले जान्छ र हाई सन्चो जस्तो। योपल्ट पनि घरमा ठुली आमाजुले ल्याएको खसी आँगनमा बाँधिएको छ। बिरानो ठाउँमा आइपुगेर होला खसी पनि विरक्त लाग्दो गरी कराएको कराएकै छ। रिकुटेनी बोलिन्, हन बिहानदेखि बा यो खसी कराएर कानै पाकिसक्यो। भगवती प्रसाद बोले, खसी गतिलो रहेछ। रिकुटेनी ठुलीले जाँड छानिन्। एकपल्ट थप त अएकमै जाँड यसपल्ट के भो के भो, कस्तो छ दाजु? अलिक अमिलो छ तर मिठै छ, तिर्खा मेट्नु त हो। यो पालि सबै जाँड यस्तै भएको छ, कोही लाटो कोही अमिलो स्वाट। अस्ति पारेको रक्सी तिम्रो भाइले खाएर सक्नु आँटो। अलिकति छ कि रक्सी खान्छौ त कोदाको? ल्याउ न त। एक गिलास स्वाट्ट पारेपछि भगवती प्रसाद लु अयकमै आ तेगाङ लो शुक्रबारे बजार भन्दै उठे। पारिलो घाममा चिसो हावा चलिरहेको छ। कसिएर आएको हावाले आँगनमा उभिरहेको सुन्तला र भोगटेको रुखलाई घरिघरि हल्लाएर जान्थ्यो। त्यति नै बेला आँगनमा चल्लासँगै चरिरहेका कुखुराको माउले पकेटा फटफटाएर ककक कक गर्दै सिउर तनक्क तन्काउँथ्यो। रिकुटेनी ठुली बिहे गरेर भित्रदा हाँस्दा गालामा पर्ने खुबिल्टो हेरेर सबैले लक्षिन्की भनिदिएका थिए। रिकुटेले पनि दिदी छोडी छोडी 6 कोरी सुनौली तेरेर 3 दिन 3 रातसम्म बाजा बजाएर बिहे गरी ल्याएको हो। पहिलोपल्ट भित्रिएर आउँदा उनलाई आफ्नो बिहे भएको हो कि बेहुली खेलेको पत्तै भएन। बिहेको अन्तिम दिन लोकन्तीसँगै फर्कन खोज्दा कुनै महिलाले हात समाएर रोक्दै, अब तिमी यो घरको आएकमा हौ भनेकी थिइन्। ती आमाजु थिइन्, नत्र त उनलाई सिमेनी कान्छी भनेर चिनिन्थ्यो माइती गाउँ फाक्चामारामा। रिकुटेनी वस्तुलाई घाँस काट्न बारीतिर लागिन्। रिकुटेनीले दुःख गरेर कमाएको गहना बेचेको पैसाले बेतनिधि ढकालको घरबारी किनेपछि यसको नामै बेतनिधि खयालबारी भएको हो। अहिले बारीभरि टाँकीको रुखमा झ्याप्पै घाँस छ। रिकुटेनीको कम्मरमा खुर्पा छ। उनले टाँकीको घाँस झारिन्। कसेर घाँसको भारी बाँधेपछि हाकपारे सुसेल्दै उकालो लागिन्। आँगनमा घाँस राखेकी मात्र थिइन्, वस्तु ढुवा ढुवा कराउन थाले। रिकुटेले तरुनी ओसार्ने भालु घोडासँग अलिक रिस उठ्छ। कतिपल्ट त शुक्रबारे बजारबाट सोल्टिनीहरूसँग धान नाच्दा नाच्दै मध्यराती त्यसरी ल्याएका सोल्टिनीलाई रिकुटेनीले दिल खोलेर मेजमान गरेकी छिन्। रिकुटेसँग रिस उठे भालु घोडालाई दामलै दाम्लाले पिट्थिन्। रिकुटेसँग उठेको रिस भालु घोडामाथि पोख्नै पर्ने जस्तो।
कतिपल्ट त घोडाले पनि जोर लात्ती चलाएकै हो। हरेकपल्ट उनी कसो कसो बचिन्। झमक्क साँझ परेपछि रिकुटे दैलोमा देखा परे। रिकुटेनी फतफताउन थालिन्। रिकुटे केही बोलेनन्। अगेना छेउमा बसेर रिकुटेनी फाक्सा पकाउँदै थिइन्। रिकुटे छेउमा आएर बसे। होइन नरिसा न, सावामा। माया गरेर बोलाउँदा रिकुटे बुढीलाई सावामा भनेर बोलाउँथ्यो, तर रिकुटेनी केही बोलिनन्। छेउमा रक्सी र फाक्साको भुटुवा राखिदिँदै फतफताइन्, हन तिम्रो जाने दिन चाहिँ कहिले हो? भोलि सुर्ता लाग्यो, पुलुक्क हेर्दै सोध्यो, छिटो मुन्ट, मलाई हाई सन्चो हुन्छ। के भन्छ यो? मुसु मुसु हाँस्यो रिकुटे। अझै खान्छौ भुटुवा? लगा न। रिकुटेनीले सुँगुरको मासु थपिदिन्। आमालाई बोलाइनस्? आमालाई नदेख्दा रिकुटेले सोध्यो। मिठो मसिनो खाँदा सासू हाङमतीलाई जहिले बोलाउँथिन् रिकुटेनी। अह, राखिदिन्छु, रिकुटेनीले बिस्तारै भनिन्। यो घरमा सरेको 4 वर्ष मात्र त हुँदैछ। पहिला उनी मूल घरमै सासू ससुरासँगै बस्थिन्। रिकुटे गएपछि साथी नै सासू। अरूले देख्दा नि आरिसै लाग्ने गरी सासू बुहारी मिल्छन्। रातभर रक्सी पार्दै खाँदै बस्छन्। खै के गफ गर्छन् कुन्नी? त्यस्तो रात त कति छर्लङ्गै पारेका छन् भनेर साध्यै छैन। अब अहिले रिकुटे गएपछि यति ठूलो 3 तले घरमा रिकुटेनी एक्लै बस्ने हो। बिहे भएको 10 वर्षसम्म पनि सन्तान छैनन्। मलाएको लाउरे, सर्लक्क परेको अग्लो काँध, सधैँ सफा र सेतो कुर्ता पाइजामाको पहिरन, छालाको जुत्ता, आँखामा कालो चस्मा, ठूलो निधारमा दाहिनेपट्टि सर्लक्क फर्काएर कोरेको आर्मी कट, कपाल र फर्र अंग्रेजी बोल्दा लमकटेरी गाउँभरि नै रिकुटेको रवाफ बेग्लै। रिकुटे राजनीतिमा चासो राख्थ्यो। कहिलेकाहीँ गफ हुँदा राणा खेदाउ आन्दोलनदेखिको भारतलाई ब्रिटिसहरूले कसरी उपनिवेश बनाएर राखेका छन् र भारतीय जनता कसरी त्यसको विरुद्धमा छन् भन्ने सम्मको कुरा गर्न सक्थ्यो। खासमा उनी परिवर्तन चाहने लाउरे थिए। बोहीमा भर्ती भएका खड्गबहादुर ब्रुनाईमै म्याट्रिक पास गरेर दोस्रोपल्ट छुट्टीमा घर आउँदा उनको बिहे भएको हो रिकुटेनीसँग। यिनको बिहेको संजोग पनि अचम्मैको छ। लाउरे भनेपछि मरिहत्ते गर्ने र छोरी दिने कति हो कति, घरमा बिहे गरिदिने कुरा चल्ने पनि टार्दै थिए। ब्रुनाईमा गोरेनीसँग मायाप्रीति बसेको लुकाएरै राखेका थिए। आउने बेलामा गोरेनी रोएर झ्रेको आँसुले खड्गबहादुरको भिजेको छाती चिसै थियो। तर घर आएपछि बाआमाको रहरले रिकुटेनीसँग बिहे भयो। पछि यो कुरा बुढीलाई पनि भनेको थियो। यो दशक अघिको घटना हो। रिकुटेको संसार अब त रिकुटेनीले नै थामिदिएकी छ। कहिलेकाहीँ रिकुटेनीलाई झोक चल्दा पुराना कुरा निकाल्छिन्। आज त रिसको पारो माथि नै पुगेको छ। पल्टनमा तिम्रो जस्तोसुकै सुन्दरी लिलीसँग ल परे पनि आखिरमा यो जुनीमा मै जस्तो बेलीसँग फेला परिहाल्यो। बेहोरा चाहिँ अलिक ठिक राख है। आएदेखिको एक दिन घर बस्नु छैन, कुदेको कुदेकै छ। अति त गर्नु, अतिजार चाहिँ नगर्नु। हन के भएको? नकरा न साहमा, हामी आर्मीको जीवन पल्टन फर्केपछि हरेक दिन राइफलको धारमा बाँच्नुपर्छ। अब 3 वर्ष फेरि यही सम्झनाले त हो नि बाँच्ने। अनि त रिकोटेनी भावुक बनिन्। अझै खान्छौ? थप न, बोसो बोसो। एकछिन पुरै शून्यता छायो। आँगनमा बलिरहेको बाँसको दाउरा पड्किएर आगो उफ्रिँदा मात्र शून्यता भत्कियो। कुम्मा काथिकपा आत्था। रिकोटेनी झुरुक्क उठिन्। रिकुटे हाँस्दै बोले, जाँड पनि अलिक छान। उनी चुपचाप जाँड छान्न थालिन्। जाँड छान्दा रिकुटेनीको हातमा लगाएको आराकाटे चाँदीको चुरा छपनीमा ठोकिएर बज्यो। रात छिपिसकेको छ। घरमाथिको जंगलबारीमा स्याल कराउन थालिसकेका छन्। एकोहोरो कराएका छ्याउकेरीले वातावरणलाई निस्तब्ध बनाएको छ। सुन्तलाका रुखहरूको पातहरूलाई छिचोल्दै छिचोल्दै आँगनमा झरेको प्रकाश मनमोहक, ठ्याक्कै रिकुटे र रिकुटेनीको प्रेम जस्तै। हिँडै सुत्न। रिकुटेनी सुर्ती बेर्न थालिन् खोस्टामा। रिकुटे गएपछि रिकुटेनीको साथी पनि यही सुर्ती त हो नि। खड्गबहादुरले सुस्तरी बुढीलाई भन्यो, अब पप्पीलाई पनि साथी चाहिने भो। अगेना छेउमा गुडुल्किरहेको कुकुरतिर हेर्दै बोल्यो रिकुटे, मान्छे र पशु दुवै सास भएको जात, उनीहरूको त मौसम हुन्छ, मान्छे पो। वाक्य अधुरे रह्यो। भोलिपल्ट रिकुटेनीलाई निन्द्राले छोड्दा घाम माथि आइसकेको थियो। गोठमा गाईवस्तु ढुवा ढुवा कराइरहेका थिए। वस्तुलाई खास दिन जाँदा रिकुटेनीले घोडालाई निकै बेरसम्म सुमसुमाइरहिन्। रिकुटेको माया अल्झेको घोडा। रिकुटेनीले हातखुट्टा धोइन्, कपाल कोरिन्, रेजी लगाएर सिरानीमा राखेको ऐना हेरेर पटुकीमा लुकाइन्। यतिन्जेलमा सायद रिकुटे तेलिया खोला तरेर सिन्धुवा पुग्नु अघिको तेर्सो बाटो हिँड्दै होला, मनमा नै सोचिन्। अनि एकछिन रित्तो भइन्। मरिजाने चोलामा एक्लै आएको एक्लै जान त रहेछ, मायाप्रीति पनि लोककीर्ति न हो। रिकुटेनी ठुलीले यति सोचिसक्दा आँसुले गुन्यु भिजिसकेको थियो। यो रहेको थियो कथा घोडा। कथाकार विमला तुम्खेवा।
तपाईलाई कस्तो लाग्यो? लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ शुटिङ रिपोर्ट। कथाकार कुमार नगरकोटी। Light okay, sound okay, camera rolling, action. बारद्वारमा पात्र अराउन्ड 45 देखा पर्छ। शिरमा टोपी, ह्याट क्याप छैन, आँखामा चस्मा छैन, गोडामा जुत्ता, खराउ चप्पल छैन, गलामा माला, टाई, मफलर छैन, नाडीमा घडी, ब्यान्ड, बाला छैन। त्यसो भए के छ त उसित? फगत एक व्यक्तित्व छ, पात्रता छ, अल्मलिएको प्रतीत हुन्छ। द्वारैमा उभि केही क्षण रात्रिकालीन बारको इन्टिरियर परिवेशलाई निहाल्छ, चारैतर्फ नजर फ्याँक्छ। बार सुनसान, निर्जन छ, ग्राहकहरू मरु। अब कसो गरौँ? ऊ वान अफ the ग्राहक नै हो या यो बारको मालिक नै हो? यसबारे पटकथामा लेखिएको होला। हामी क्रू मेम्बरलाई यसबारे जानकारी छैन। बारको रित्तपना, खालीपन एवं एकान्तिक शून्यतालाई निहाल्दै ऊ चुपचाप अघि बढ्छ र सबैभन्दा कुनाको टेबल ओगट्छ। यताउति हेर्छ, आसपास अगलबगल कोही छैन। टेबलै खोप्टाएर राखिएको काँचको गिलासलाई टेबलमै खोप्टाएर राखिएको काँचको गिलासलाई सोझ्याएर राख्छ। त्यसमा लगतै बोतलबाट हुइस्की खनाउँछ। साला पेकलाई च्याप्प समाती क्यामेरातर्फ नहेरिकनै चियर्स गर्छ। हुइस्कीको चुस्की लिन्छ। Neat peg, without ice, without water. एक घुटमै एक पेक सिद्धाउँछ, गिलास रित्ताउँछ। A kind of ग्याम्बे shot, you see. त्यसपछि ग्रे कोट फुकाल्छ र भुइँमा फाल्छ। गिलास पुनः भर्छ, हुइस्कीको अर्को चुस्की लिन्छ। No ice, no water, simply a ग्याम्बे shot. अनि बिस्तारै उभिन्छ र ब्लू प्यान्ट फुकालेर भुइँमा मिल्काउँछ। गिलास पुनः भर्छ र वान्स अगेन ग्याम्बे सर्ट हान्छ। फेरि कमिजको टाँक एक एक गरी खोल्छ। श्वेत कमिजलाई पनि त्यसै गरी भुइँमा फ्याँक्छ। बारद्वारतर्फ एक नजर लाउँछ। द्वारमा हेरि नै हाल्नुपर्ने त्यस्तो कुनै नेत्र मैत्री दृश्य छैन। सके त्यो हेराई अभिनयकै एक अङ्ग हुँदो हो। निर्देशकद्वारा हामीलाई बताइए अनुसार यो सोलो पर्फर्मेन्स हो। फ्रेमभित्र अरू कुनै पनि पात्र निषेध छ। तसर्थ यो दृश्यमा दोहोरो संवाद या एकलापको कुनै गुन्जाइस छैन। प्रमुख पात्रलाई केवल मौन अभिनय गर्नु छ। हुइस्कीको चुस्कीसितै ग्याम्बे सर्ट हान्दै पेक आफ्टर पेक उसलाई आफ्नो आङबाट वस्त्रहरू फुकाल्दै फ्याँक्नु छ बस। यस बखत पात्र केवल सेतो गन्जी र कालो अन्डरवेयरमा छायाङ्कित छ। यसै क्रममा उसले चौथो पेक पनि बनाइसकेको छ। हुइस्कीको चुस्की अर्थात् फोर्थ ग्याम्बे सर्ट पनि लिइसकेको छ र आफ्नो गन्जीलाई समेत आङबाट निकालेर भुइँमा मिल्काइसकेको छ। अब हामीलाई प्रतीक्षा छ पाँचौं पेकको, पञ्चम ग्याम्बे सर्ट। हामी चुपचाप अचल अचल छौं। साइलेन्ट मोडमा राखिएको सेलफोन झैं शान्त छौं। गहन सन्नाटा व्याप्त छ। सिनेमाटोग्राफर गुरु गम्भीर मुद्रामा खिचिरहेको सर्टलाई हेरिरहेकै छ। चिफ असिस्टेन्ट डिरेक्टर मुट्टी कसेर उभिएको छ। हामी सबै क्रू मेम्बरलाई बेग्र प्रतीक्षा छ त्यो क्लाइम्याक्स पलको, जब पात्रले आफ्नो आङको अन्तिम वस्त्र अन्डरवेयरलाई समेत भुइँमा मिल्काइदिएर सर्वाङ्ग नग्न हुनेछ। अन्तिम पेक र अन्डरवेयर, एक प्रतीक्षा। अन्तत पात्रले अन्तिम पेक बनायो, एक लार्ज पेक। यताउति हेऱ्यो, गिलास समात्यो, एक श्वासमा खुटुक्क पार्यो, यताउति हेऱ्यो, त्यसपछि कुर्चीबाट उठ्यो र अन्डरवेयर पनि खोल्न कट कट कट। किन कट? निर्देशक, तपाईँ पनि यताउति हेर्दै हुनुहुन्छ। You seem to be distracted. You are not focused in your acting. You are not celebrating your नग्नता। क्यारेक्टरको आत्माभित्र तपाईँ प्रवेश गर्न सकिरहनु भएको छैन। Any problem mister Nagarkoti? पात्र, I am sorry mister Yakthumba, the problem is I am ashamed of my नग्नता। निर्देशक, ashamed? What nonsense? Not ashamed, but you are simply afraid of your नग्नता। तपाईँ डराइरहनु भएको छ। Come on man, take it easy, celebrate your नग्नता। तपाईँ आफ्नो राइटिङमा नग्नताको खुब चर्चा गर्नुहुन्छ, तर आज आफै नाङ्गिन डराइरहनु भएको छ। This is not fair mister Nagarkoti. तपाईँ प्रोफेसनल एक्टर नभएर के भयो? आर्ट गर्नुहोस्, किनकि आर्ट is an art. यो त तपाईँकै डायलग हो, कतै लेख्नु भएको छ, हो कि होइन? पात्र, हो हो, मैले नै लेखा हो। Art is a kind of art. जसले आर्ट गर्यो त्यो आर्टिस्ट बन्यो। निर्देशक, तब मैले समेत आर्ट गरेर तपाईँ जस्तो नन एक्टरलाई यो फिल्ममा कास्ट गर्दैछु। Do not let me down. हेर्नुहोस्, फिल्मको यो अति महत्त्वपूर्ण दृश्य हो। You know that. पात्र, yes of course I know that. निर्देशक, तपाईँ आफ्नो शरीरबाट एक एक गरी वस्त्रहरू निकाल्दै फ्याँकिरहनु भएको छ। ती वस्त्र केवल वस्त्र होइनन्, ती वास्तवमा वस्त्ररूपी पुराना विचार, मान्यता, वाद, सिद्धान्त, आदर्शहरू हुन् जसलाई तपाईँ आफ्नो जीवनबाट निकालेर फ्याँक्दै हुनुहुन्छ। यति सामान्य कुरा त बुझ्नु भएको छ नि तपाईँले। पात्र, हो, बुझ्या छु। निर्देशक, अन्डरवेयरलाई च्यापेर बस्नु भनेको तपाईंभित्र अझै पनि पुराना रूढिग्रस्त वाद विचार छन् र त्यसलाई मिल्काउन तपाईँलाई असहज लाग्नु हो। To hell with underwear. Underwear पनि निकालेर मिल्काइदिनुहोस् र सर्वाङ्ग नग्न हुनुहोस्, नवजात शिशु जस्तो। पुरातन चित्रण होइन, नवजात पात्रमा आफूलाई साक्षात्कार गर्नुहोस्। नग्नता तपाईँको नवीन जीवन हो, त्यसलाई सेलिब्रेट गर्नुहोस्। ढोङ, अहंकार, लालचका लुगाहरूलाई तपाईँले मिल्काउनु भएको छ र करुणा, प्रेम र सत्य चाहिँ तपाईँ अब नग्न हुनुहोस्, किनभने तपाईँ नयाँ युगको नयाँ पात्र हो, नवजात पात्र हो। बुझ्नुभयो? पात्र, बुझे। निर्देशक, नवजात पात्रसित मात्र नयाँ युगको नवीन दृष्टि, सोच र विचार स्वीकार्ने पात्रता हुन्छ। के तपाईँ अन्तिम वस्त्र पनि फ्याँक्न तयार हुनुहुन्छ? पात्र, तयार छु। निर्देशक, के तपाईँ सत्य झैँ नाङ्गो उभिन तयार हुनुहुन्छ? पात्र, तयार छु। निर्देशक, के तपाईँ नयाँ युगको नवजात पात्र बन्न तयार हुनुहुन्छ? पात्र, तयार छु। निर्देशक, Good, that's like a Nagarkoti style. Still गरौँ है त। द्वारबाट छिर्दा बिस्तारै छिर्नुहोस्, कुनै हतार नगर्नुहोस्। यस्तो मान्नुहोस् कि यो बार बार नभई तपाईँको प्रेयसीको मन हो। प्रेयसीको मनभित्र चुपचाप छिर्नुहोस्। Okay mister Nagarkoti? पात्र, Okay mister Yakthumba, I'm ready for the shot. आधा घण्टा पश्चात हामी क्रू मेम्बर अर्को सर्ट खिच्न तयार भयौँ। भुइँमा थुप्रिएका कोट, प्यान्ट, कमिज र गन्जी उठाए, नगरकोटीलाई दिए। 5 पेक मदिरा खाइसक्दा पनि ऊ लडखडाएको थिएन, बोली लरबराएको थिएन। कपडा लाउन उसलाई मद्दत गरे। ऊ खुसी भयो। तिम्रो नाम के हो भनी मलाई सोद्धा मेरो नाम कुमार नगरकोटी हो भने। आफू बाहेक अर्को कुमार नगरकोटी देख्दा ऊ खुसी भए जस्तो लाग्यो। मुस्कुराउँदै सोध्यो कि यो सहरमा कतिजना कुमार नगरकोटीहरू छन्? मैले भने जम्मा 5555 कुमार नगरकोटीहरू छन्। त्यसपछि ऊ सर्टको निम्ति तयार भयो। Light okay, sound okay, camera rolling, action. बारद्वारमा नवजात पात्र देखा पर्छ। शिरमा टोपी, ह्याट क्याप छैन, आँखामा चस्मा छैन, गोडामा जुत्ता, खराउ चप्पल छैन, गलामा माला, टाई, मफलर छैन, नाडीमा घडी, ब्यान्ड बाला छैन। त्यसो भए के छ त उसित? I think you know the answer man. यो रहेको थियो कथा शुटिङ रिपोर्ट, कथाकार कुमार नगरकोटी। यो सँगै आजका लागि दुईवटा कथाहरू सकिएका छन्। तपाईलाई आजका फरक विषयका फरक फरक कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। रमाइला रोचक कथाहरू दैनिक रूपमा सुन्नका लागि यस युट्युब च्यानल नेपाली कथालाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।